Hi guys, welcome back to my YouTube channel. सबैजनासँग जोडिरहेको छु न्यू डे न्यू ब्लगको साथमा साथीभाइहरू। र आज चाहिँ मेरो पछाडि ब्याकग्राउन्ड केही साउन्ड आएको छैन होला। सो आज चाहिँ मैले माइक युज गरिरहेको छु नि त। सो यसले गर्दाखेरि ब्याकग्राउन्ड नोइजहरू केही आउँदैन। सो let's see guys, आजको ब्लग के कस्तो हुन्छ है। र अहिले हालैमा चाहिँ म ड्युटी जाँदैछु। अब मथाङतिर चाहिँ पानी परिसक्यो गाइस। अब यतातिर पनि पानी पर्छ अब एकछिन, त्यही भएर चाहिँ जल्दी जान परेको साथीभाइहरू। रमाइलोको लागि ब्लग बनाउँदैछु साथीभाइहरू, सबैजनाले हेरिदिनु होला, मन पराए पनि दिनु होला है। पानी चाहिँ आइसकेको छ है, पानी ऊ परतिर। Let's see what happen है। हेरौँला पानीले भेट्छ कि भेट्दैन। हाम्रो टेक दाइ चाहिँ कता गएको नि, उसले चाहिँ छाता बोकेको हुन्छ, भरे पानी परिहाल्यो भने त सेयरिङमा जानु पऱ्यो नि त। सो कहाँ गएको नि, ऊ पर तल बसिरहेको रहेछ।
पहिला वार्ड थियो हो। वार्ड चाहिँ त्यहाँदेखि चामलिङ स्कुलमा गरेँ केयरटेकरमा 3 इयर्स हो। ए, 7 इयर्स हो।
केयरटेकर?
अन्त अहिले यहाँ एनपिपिएफमा गएर 3 इयर्स भयो।
के गर्दैछ काम यहाँ चाहिँ?
कोनि के गर्दैछ, ड्रेस लाएर बाटो मेजरमेन्ट गर्दै हिँडेको।
चिनाजाना सबै पहिलादेखि नै। सो
थेङ्गा थेक थेक जुम्बे, थेङ्गा जुम्बे थेक थेक दिने मिन्नु म हो भनेको नि। हजुर, हजुर।
ए, नेपाली होइन पो? ए, आज त झर्ला जस्तो भइरहेको छ पानी, हँ?
छाता बोक्यो नि।
मैले त बोकिनँ नि, उसले छाता बोकेछ। ओके, बिर्सेँ नि म, होइन, परदेखि त आउँदा थिएन होइन पानी, त्यही भएर नि।
मिस कल कहाँ हुँदा दिएको मलाई?
हस्पिटल काटेर।
एमसिएच काटेर? ठिकै भेट्यो।
निक्लिहाल्यो मिस कल हान्दाखेरि।
अन्त म ड्रेस सेस लाएँ हो। मिस कल हान्दाखेरि ड्रेस सेस लाएर यताउता गरेर अनि सब कल अफ गरेर लक गरेर हिँडेको छु।
ओके, नानी ल्यायो?
नानी आज स्पोर्ट डे कि? 4 बजी, 4:30 बजी छुट्टिन्छ, बुढी पठायो अघि नै। बिहान प्याक लन्च पनि 11, 11:30 बजी बुढीलाई बनाएर पठाइदिएँ। अन्त त्यस्तो खतरा नि म।
खतरा है?
खतरा है।
यस्तो गर्नुपर्छ। ओके। यता चाहिँ फेरि उक्लिरहेको छ हेर्नु यहीँ। यस।
त्यहाँदेखि
के हो नि त त्यहाँनिर? ए, गेट होला होइन? पानी पर्दै भयो नि हुन्थ्यो साथीभाइहरू, यहाँ धुलोले राम्रो हुँदैछ, धुलोले नि, धुलो। मास्क लगाएर हिँड्नु होला साथीहरू, मास्क लगाएर। हो, भैयाहरू काम दिइरहेछ भटर। त्यहाँ छैन त, बाटै छैन। डिलडिल हिँड, डिलडिल हिँड, गाडीले उडाउँछ है, उडाउँछ है, लु है। साथीभाइहरू, यहाँ चाहिँ कम्प्लिट हुँदैछ है दाइ, होइन? यता चाहिँ बनिँदैछ मजाले। अब यहाँबाट हिँड्नु पऱ्यो नि त फुटपाथ। मान्छे अहिले चाहिँ हिँड्नु भएको छैन नि त, फेरि सो ड्राई भएको छैन होला। So after finish we'll walk from there. पानी आइपुग्दैन, दाइको छाता काम लागेन नि। सो पानी चाहिँ ऊ पर मात्रै पार्दैछ, होइन दाइ? पानी चाहिँ पर्लै जस्तो भइरहेछ होइन? आकाश हेर्नु न, आकाश बादलु पारी देशमा भइरहेछ। यति नजिकमा त हान्ने हो मैले नि।
तैँले चराको मासु खाएर तक्रा भएको।
चराको मासु चाहिँ कति खाया खाया साथीभाइहरू, तपाईँहरूले पनि खायो होला। हाम्रो दाइले झन् कति
खतरा, फिस्टादेखि लिएर सबै।
त्यो फिस्टा त गोटीले हान्दाखेरि नै छर्रा हुन्थ्यो। त्यहाँदेखि त के खाने होइन?
परेवा, ढुकुर, कालिज,
ठुलो ठुलो चाहिँ, ठुलो चाहिँ के मारे त? ठुलो ठुलो चाहिँ?
ठुलो ठुलो त मैले थारसम्म मारेँ, थार।
ठुलो जनावर थार।
थार। अनि मिथुन गोरु जस्तो हुन्छ।
अब चरा चुरुङ्गीमा चाहिँ के ठुलो चाहिँ?
ठुलो पिउरा कालिज।
ओ, मैले साँच्ची भनेको अहिलेसम्म प्योर कालिज चाहिँ मारेको छैन। खान त खाएँ कि।
मारेर खाइयो हामीले। जोड राति भएपछि टर्च लाइट बोकेर जान्थ्यो होइन? कति
त्यही हो, गाउँमा त ग्याटिसले नि त्यो हुन्छ नि।
राति राति गयो, रुखमा बसिरहेको हुन्छ होइन?
टर्च बाल्थ्यो, आँखा टर्चमा हेरिबस्छ, एउटाले टर्च बाल्यो, अर्कोले हिर्काइदियो ड्याम।
कस्तो अरे नि त्यो फेरि कस्तो एउटालाई हान्दा एउटा झर्दैन अरे, भाग्दैन अरे होइन?
भाग्दैन। भाग्दैन।
ओके। त्यही भएर त मौका पाएको रहेछ अर्कोमा अर्को हान्नु नि।
Buy one get one free, एक तीर से दो शिकार भन्छ नि।
अनि त्यही हो, चार खुट्टेमा चाहिँ के भनेर ठुलो चाहिँ?
थार, थार।
थार। सानोमा चाहिँ, सानोमा?
सानोमा चाहिँ?
जन्तु चार खुट्टेमा चाहिँ सानो चाहिँ के मार्यो?
खरायो कति हो कति।
होइन, खरायो खायो?
अरे गाउँमा कति कति हाम्रो गाउँमा।
ओहो।
खरायो।
तर यो भिडियो हुन्छ कि हुँदैन लाउनु, तर यो पहिला त्यो नि गोठालामा
उहिले गोठालाको कुरा हो होइन।
त्यो अब पाप गरेकोहरू, त्यस्तो पाप चाहिँ नगर्नु खासमा चाहिँ। पाप गऱ्यो भने चाहिँ मान्छे सिल्टिम्पुर हुन्छ नि अहिले चाहिँ। तर अहिले चाहिँ छोड्यो होला पाप गर्नु।
अहिले केही मार्दैन अहिले म।
मैले त अहिले टोटली कुन 2000 कति 10 हो कि 9 देखि छोडेको। जब म स्कुल उयो भयो नि त, त्यहाँदेखि चाहिँ मैले छोडेको सबै। इभन कुखुराहरू पनि मार्नु छोड्यो, किनभने पहिला चाहिँ मैले घरमा यसो पूजासुजा हुन्छ, कुखुरा लडाइ त हाल्थेँ। तिमीले कुखुरा लडाउँथ्यो होला?
कुखुरा चाहिँ लडाइनँ मैले।
हो।
जङ्गलको जनावरहरू चाहिँ आँसुमा के लगायो, बँदेलदेखि लिएर मृग, खरायो, जरायो।
जङ्गलको मात्रै? ओ, ठिक छ, ठिक छ। मैले चाहिँ जङ्गलको त्यो ठुल्ठुलो त्यस्तो चारखुट्टेहरू चाहिँ लडाएन। दाइले चाहिँ पुरै पुरै लडाउनु भएको। मासु पनि मिठो हुन्छ होइन जनावरको त नि?
मृग र मेन इम्पोर्टेन्ट बेसी के खायो, मृग र खरायोको चाहिँ गन्ती छैन।
सो त्यही हो हाम्रो गफ, यस्तो हल्का टाइम पास बाटोमा जाँदा नि।
यो यस्तै खानेकुरो के।
ल, अब यहाँ एकछिन बिसाइन्छ, टाइम त छ जस्तो लाग्यो। साथीभाइहरू, भ्यू चाहिँ यहाँबाट दामी देख्छ है, मजाले। यहाँ देखाउ त मलाई। हजुर, सिधा ल। यहाँबाट नजारा हेर्नुहोस् साथीभाइहरू, नजारा। दाइ देखाइदिनुहोस् उँधो। भ्यू देखाइदिनुहोस्, भ्यू एकदम। आमामामा। लु, केही छ भन्ने?
नजारा? भन्ने केही छैन, यस्तो हाम्रो फ्रेस एयर होइन। अरू कन्ट्रीभन्दा यहाँ एकदम दामी। हाम्रो भुटान कन्ट्री चाहिँ एकदम फ्रेस एयर, रुखहरू यस्तो
दामी छ, दामी, दामी। हरियाली। हरियाली। तपाईँहरू पनि आउनु होला है, अनि भिजिट गर्नु होला। हामी चाहिँ ड्युटी जाँदाखेरि यहाँ छोटो भिडियो बनाएर तपाईँहरूलाई देखाएको है। ल, thank you so much दाइलाई, क्यामराम्यान। अब चाहिँ हामी लाग्यौँ है, लाग्यौँ, घरतिर लाग्यौँ। तिम्रो छाताले दुःख पाएन, आज पनि दुःख पाएन?
यो सन्डे को ड्युटी?
सटरडे? सन्डे कुन हो बा, मै हो कि किन? बाटो ब्लक भनेको माथि खोलिरहेको रहेछ, तल चाहिँ बन्द गरेको रहेछ। तिमीलाई दाइ छाता बोक्नु अलिक दुःख मात्रै भएको रहेछ न?
यस्तै हो।
हो।
यस्तै हो जिन्दगी।
पानी पर्ला पर्ला भनेर छाता बोकिँदो रहेछ।
छाताको डरले त पानी आउँदैन त।
यसले छाता बोकेछ है भनेर। नभए अघि छाता पानी पर्दै थियो होइन? त्यो हो नि त। छातासँग डर छ, तर कुन दिन चाहिँ
डरनाक भएछ नि।
छाता तोडिने गरेर भेट्छ, त्यहाँदेखि चाहिँ थाहा हुन्छ।
थाहा हुन्छ, हावापानी आयो नि गयो अरे, छाताको काम छैन, युजलेस।
युजलेस। सो त्यही हो, पानीलाई हेप्नु हुँदैन, आगोलाई पनि हेप्नु हुँदैन, होइन? त्यही हो, आगो पानी चाहिँ भनेको त्यो अनसडनमा आउने पानी कुरा हो कि। त्यसलाई कहिले प्रिडिक्ट गर्नु हुँदैन, यति बेला आउँछ है भनेर बोकिराख्नुपर्छ आफ्नो सेफ्टीको लागि जे कुरा पनि है साथीभाइहरू। ल, हामी चाहिँ अब ड्युटी आइपुगिसकेको छ है। के छ भन्ने?
केही छैन।
हो।
पुगिसक्यो।
बाई बाई भन्ने,
बाई बाई, बाई बाई।
गाडीको लाइन साथीभाइहरू, गाडीको लाइन हेर है गाडी। तेल लाउनको लागि साथीभाइहरू मथाङमा गाडीको लाइन पप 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 पप। सो गाइस, गाडीको लाइन देख्नुभयो कि भएन तपाईँहरूले? उफ, यता पनि रहेछ। इस, यो चाहिँ लाइन चाहिँ जुन चाहिँ पेट्रोल लाउनुको लागि लाइन हो। अनि यता पनि छ रहेछ। इस, तपाईँलाई हल्का यहाँ देखाइदिन्छु। इस, यो इस। सो त्यही हो, दाम चाहिँ बढ्छ कि घट्छ, त्यसको लागि होला, थाहा भएन। सो गाइस, म चाहिँ ड्युटी पुगिसकेको छु। के कस्तो लाग्यो आजको भ्लग? हाम्रो हल्का गफ गर्दै आएको बाटोमा। सो पानी चाहिँ यहाँ आइपुग्दा मात्रै हल्का आउँदैछ। सो त्यही हो, आजको भ्लग के कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye, see you, okay.